सभाको खाँदबारीमा कैद भुक्तान गरेर छुटिसकेका एक युवक प्रहरीको गोलीबाट घाइते भएका छन्। खाँदबारी 1को एक होटलमा आइतबार दिउँसो सादा पोसाकमा खटिएका प्रहरी सहायक हवलदार दिगम राईले खाँदबारी 6 का 31 वर्षीय रुद्रबहादुर विकमाथि गोली प्रहार गरेका हुन्। बायाँ खुट्टामा गोली लागेका विकको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। चोरी मुद्दामा सजाय भुक्तान गरेर जेलमुक्त भएका विकमाथि प्रहरीले फरार प्रतिवादी ठानेर गोली हानेको हो। सोधपुछ गर्ने क्रममा आक्रमणमा उत्रिएपछि सेल्फ डिफेन्समा गोली चलाउनु परेको शङ्खसभा प्रहरीका सूचना अधिकारी एवं इन्सपेक्टर धनबहादुर राजवंशीले बताए। तर घटना सार्वजनिक भएपछि प्रहरीको भूमिकामाथि प्रश्न उठेका छन्। धरान उपमहानगरका मेयर हर्क साम्पाङले पदबाट राजीनामा दिँदै प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरेका छन्। उनी फागुन 21मा हुने चुनावमा सुनसरी 1बाट उम्मेद्वार बन्ने तयारीमा छन्। 2079को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर मेयरमा निर्वाचित भएका साम्पाङले आफ्नै नेतृत्वको श्रम संस्कृति पार्टी दर्ता गरिसकेका छन्। पार्टी अध्यक्ष समेत रहेका उनी निर्वाचन गृह कार्यमा लागिरहेका छन्। सुनसरी 1 निर्वाचन क्षेत्रमा धरानका 20वटै वडा, बराह क्षेत्र नगरपालिकाका 5 र रामधुनी नगरपालिकाका 2 वडा पर्दछन्। यस क्षेत्रमा पहिला विभिन्न दलका नेताहरू प्रतिनिधि सभामा विजयी भइसकेका छन्। जेनजी आन्दोलनको मौका छोपेर सुनसरीको झुम्का कारागारबाट भदौ 24मा भागेका 557 कैदीबन्दी अझै फरार रहेका छन्। उनीहरूमध्ये धेरैजसो लागु औषध, जबरजस्तीकरणी, कर्तव्य ज्यान, चोरी, डकैती, अपहरण र मानव बेचबिखनमा संलग्न जोखिमपूर्ण अपराधी हुन्। भागिरहेका कैदीबन्दीको खोजीका लागि प्रहरी सक्रियता बढाइएको छ। सुनसरी प्रहरी प्रमुख एसपी केशव थेबेका अनुसार फरार कैदी समात्न सीमा क्षेत्र, राजमार्ग, होटल, बस पार्क र ग्रामीण बस्तीमा चेक जाँच बढाइएको छ। फरार कैदीबन्दीका कारण सामाजिक तनाव, अपराध र आर्थिक असुरक्षा बढ्ने सुरक्षाविदहरू बताउँछन्। फरार रहेका कैदीबन्दीलाई आफै कारागार फर्कन आग्रह गरिए पनि हालसम्म 557 जना बाहिरै रहेको कारागारका जेलर सुभाष कुमार लामिछानेले बताए।